साथीहरू, रेसल भोटको अनुसार चाहिँ रोमन रेन्स चाहिँ अहिले डब्लुडब्लुईको क्रिएटिभ टिममा चाहिँ छ अनि प्लान गर्दैछ कि ब्लड लाइनको फ्युचरमा चाहिँ कस्तो खालको स्टोरी लाइन चाहिँ हुन्छ भन्ने बारेमा प्लान गर्दैछ। अब कुरा गरौँ जिन्डर महलको बारेमा। जिन्डर महलले चाहिँ भर्खरै भनिसकेको छ कि ट्रिपल एच चाहिँ डब्लुडब्लुईको लिडर होइन, ट्रिपल एचले चाहिँ धेरैभन्दा धेरै ट्यालेन्टहरूलाई चाहिँ वेस्ट गर्यो भनेर भनिसकेको छ। अब कुरा गरौँ Y2J Chris जेरिकोको बारेमा। Y2J Chris जेरिकोको AEW contract चाहिँ अब खतम हुन आँटेको छ अनि धेरैभन्दा धेरै कम्पनीहरूले चाहिँ क्रिस जेरिकोलाई आफ्नो कम्पनीमा साइन गर्ने कोसिस गर्दैछ। त्यो मध्येमा एउटा कम्पनी डब्लुडब्लुई पनि हो, जसले कि क्रिस जेरिकोलाई चाहिँ आफ्नो कम्पनीमा ल्याउनलाई चाहिँ मल्टिपल मिलियन डलर चाहिँ क्रिस जेरिकोलाई अफर गर्न सक्छ भनेर रिपोर्ट आइसकेको छ। अब कुरा गरौँ मर्सिडिज मोने यानि कि सासा ब्याङ्कको बारेमा। मर्सिडेस मोने यानि कि सासा ब्याङ्कले चाहिँ भनिसकेको छ कि म एउटा सोमा मात्र गएको चाहिँ जम्मा 25,000 चाहिँ डलर चार्ज गर्छु भनेर भनिसकेको छ। अब कुरा गरौँ कर्ट एङ्गलको बारेमा। कर्ट एङ्गलले चाहिँ भर्खरै भनिसकेको छ कि डब्लुडब्लुईमा चाहिँ च्याड गेबलले चाहिँ मेन इभेन्टको स्पट डिजर्भ गर्छ भनेर भनिसकेको छ। अब कुरा गरौँ बेलीको बारेमा। डब्लुडब्लुईको एउटा फ्यानले चाहिँ पोस्टमा भनेको थियो कि ओइ बेली, कहिलेसम्म चाहिँ आफ्नो पुरानो एचिभमेन्टलाई चाहिँ सेलिब्रेट गर्दै बस्छौ, कहिलेसम्म चाहिँ बस्ने यो डब्लुडब्लुईमा यस्तै गरेर? तिमीहरूको साथी सासा ब्याङ्कले चाहिँ डब्लुडब्लुई छोडेर एइडब्लुमा गएर 12वटा च्याम्पियनसिप पक्रेर बसिरहेको छ भनेर फ्यानले चाहिँ बेलीलाई भनेको थियो। त्यसको रिप्लाईमा चाहिँ बेलीले भनिसकेको छ कि तेरो चाहिँ नाम चाहिँ पुरै गोट रहेछ अनि गोट नाम भएर पनि त इडियट हो, किनभने त अझै पनि मेरो पास्टको च्याम्पियनसिप म्याचहरू चाहिँ हेरेर, मैले जितेको एचिभमेन्टहरूलाई हेरेर इन्जोय गर्दो रहेछस्। चाहे म अहिले जस्तो छु, चाहे म फ्युचरमा जस्तो हुन्छु, चाहे मैले 0वटा बेल्ट किन बोक्नु नपरोस्, चाहे मैले 400वटा बेल्ट पनि किन बोक्न नपरोस्, म सधैँ गोट हो भनेर बेलीले रिप्लाई गरिसकेको छ। अब कुरा गरौँ यस्तो डब्लुडब्लुईको सुपरस्टार जो चाहिँ एइडब्लुबाट आयो अनि डब्लुडब्लुईमा चाहिँ अहिले च्याम्पियन छ। को हो त त्यो सुपरस्टार, हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ here comes the पेनवाला गेमको बारेमा। Here comes the pain game चाहिँ आजभन्दा 20 वर्ष अगाडि आएको गेम हो, तर पनि यो अझै पनि बेस्ट गेम नै छ। अब कुरा गरौँ युनाइटेड स्टेट्स च्याम्पियन इलिया ड्रागनोभको बारेमा। यता राइट साइडको चाहिँ इलिया ड्रागनोभ हो, यता लेफ्ट साइडको चाहिँ जेम्स एल्सवर्थ हो। धेरैजना मान्छेहरूले चाहिँ यो दुईजनामा चाहिँ झुक्किनु भएको थियो। यो दुईजना चाहिँ एउटै मान्छे होइन, फरक फरक मान्छे हो। अनि जसले चाहिँ एउटै मान्छे जस्तो लाग्छ नि, त्यो मान्छेले चाहिँ यसरी इलिया ड्रागनोभ र जेम्स एल्सवर्थ चाहिँ यसरी यसरी गरेर इभोल्युसन भएको भनेर भनेको छ।